बहिनीहरू, नेपालभरिबाट संसारभरिबाट सबैले हेर्नुहोस्, आज महावीर पुन चाहिँ यो खैरेनी नगरपालिकाको खैरेनी माध्यमिक विद्यालय अगाडि आएको थियो। र हेर्नुहोस्, यो माध्यमिक विद्यालय अगाडिको यो अगाडिदेखि नै सम्पूर्ण यो घरहरू यो खैरेनी माध्यमिक विद्यालय हो। यहाँ चाहिँ स्कुलको फुटबल ग्राउन्ड छ। र मैले यो माध्यमिक विद्यालयमा 2025 सालको चैत्र महिनामा पहिलोपल्ट यहाँ माध्यमिक विद्यालयमा आएर भर्ना भएको हो 2025 साल चैत्र महिनामा। र यही खैरेनी माध्यमिक विद्यालयबाट मैले 2027 सालमा चाहिँ एसएलसी दिएर पास गरेको हो। र दाजुभाइ दिदीबहिनीहरू, खैरेनी माध्यमिक विद्यालय स्थापित 2014 सालमा यो स्थापित भएको स्कुलमा म चाहिँ मैले भने अघि नै भनिसकेको पनि थियो कि 2025 साल चैत्र महिनामा आएर यो स्कुलमा भर्ना भएको हो। यो खैरेनी माध्यमिक विद्यालयमा मैले चाहिँ यहाँबाट 2027 सालमा एसएलसी दिएको हो। है हामीसँग एसएलसी दिएको साथी पनि यहाँ ठ्याक्क चाहिँ आउनु भएको छ, हाम्रो महेश्वर चौधरी साथी होइन। र आज चाहिँ भेटघाट भयो। भेटघाट त अस्ति पहिलो पहिलो पनि हुन्थ्यो। र यो विद्यालयमा मैले चाहिँ एसएलसी दिएर काठमाडौँमा गएर चाहिँ आइएससी पास गरेर अनि मैले चितवनको विभिन्न स्कुलहरूमा पढाएको थिएँ। र पढाउँदा पढाउँदा अन्तिममा यो चौथो स्कुल यो सायद 2035-36 सालदेखि यो स्कुलमा 8 वर्ष पढाएको, 8 वर्ष पढाएको स्कुल, यही स्कुलमा पढेको पनि 8 वर्ष चाहिँ यहाँ पढाएको र यहीँ पढाउँदा पढाउँदै यहीँबाट चाहिँ म अमेरिका चाहिँ पढ्नु गएको हो। यो चाहिँ आफ्नो पुरानो स्कुल तपाईँहरूलाई सबैलाई देखाउँ भनेर चाहिँ यहाँ आज चाहिँ म यो भिडियो खिच्न मात्रै यहाँ चाहिँ आएको हो। ल अरू साथीभाइहरू, हाम्रो यो उति बेलाको अर्को एकजना सर हुनुहुन्छ, विष्णु सर, विष्णु सरोजा सर, उहाँ पनि उति बेलाकै मान्छे हो। र अरू सरहरू खै यता आउनु न, नरकाजी सर, नरकाजी सर, हाम्रो घनश्याम
भित्र गएछ होला त्यो।
घनश्याम सर सबै। ल
हजुर जानु,
यसरी चाहिँ आएको छ। र उति बेलाको सरहरूमा अशोक रैला सर पनि हो, उति बेलाको विद्यार्थी पनि हो। मैले पढाउँदा पढाउँदै फेरि सर पनि भयो, अहिले त रिटायर गरिसक्यो। ल आउन, ल यति भन्दै भित्र जाउँ। यो भवानी शङ्कर कलेज, यो खैरेनी माध्यमिक विद्यालयभित्र नै छ यो। र यो अगाडि देखिने, यो कलेज देखिने र यो धान खेतहरू, यो सबै उति बेला सबै चाहिँ जग्गा थियो। यहाँ चाहिँ ठुलो बगैँचा थियो र यो बगैँचामा चाहिँ विभिन्न फलफुलको बगैँचा थियो। यसमा चाहिँ हामीले अदुवा बेसारहरू रोपेका थियौँ। र यो स्कुलको बारेमा सबै कुराहरू मैले चाहिँ स्कुलको बारेमा सबै कुराहरू मैले मेरो आत्मकथामा पनि लेखेको छु। यो स्कुलमा कसरी पढाउँथेँ, के के गर्थेँ भन्ने कुरा अझै जान्न बुझ्न चाहनेहरूले चाहिँ मेरो आत्मकथाको किताब पनि पढ्नु होला। ल खैरेनी माध्यमिक विद्यालय यो कम्पाउन्ड हेर्नुहोस्, यो नयाँ नयाँ चाहिँ भवनहरू बनेको, यो पर्खालहरू भयो। यतापट्टिको चाहिँ यहाँ चाहिँ विद्यालय भवन, यो फुटबल ग्राउन्ड चाहिँ पहिला पनि थियो, अहिले पनि रहेछ। ल ल हेर्नु, ल हो त्यो बेलाको हाम्रो एकदम दादा चाहिँ हाम्रो कृष्ण भाइ, कृष्ण भाइ चाहिँ छ, अहिलेसम्म पनि छिटै छ। ल ल ल हेर्नुहोस्।
ठ्याक्कै आइपुग्यो।
ल नमस्कार। ल ल यी हाम्रो घनश्याम सर पनि उति बेलाको सँगैको साथी हो, हेडमास्टर भएर पनि यहाँबाट रिटायर भइसक्यो। र अब यहाँ चाहिँ अहिले यो जो गेट देख्नुभयो, यहाँ बिल्डिङहरू देख्नुहुन्छ, यो घरहरू जो देख्नुहुन्छ, उति बेला यो कोही पनि थिएन, यो गेट पनि थिएन। उति बेला चाहिँ त्यहाँ अर्को एउटा पुरानो स्कुल थियो र यो अहिलेको जति पनि स्कुलको संरचनाहरू छन् यो चाहिँ अहिले बनेको हो। यो चाहिँ एकदम पहिलाको भन्दा कता हो कता यो चाहिँ विकास भएको छ। ल।
ल, अब यो साथीभाइहरूसँग पुरानो पुरानो साथीभाइहरूसँग चाहिँ आज यसो स्कुल घुम्न आएको हो। अब त्यति बेला को चाहिँ जुन संरचना थियो अहिले कोही पनि छैन, सबै नयाँ छ। पुरानो बिल्डिङहरू, पुरानो घरहरू सबै चाहिँ भत्काएर अहिले नयाँ एकदम राम्रो राम्रो बिल्डिङहरू बनाएको रहेछन्। ल, यो आफ्नो पढेको स्कुल खैरनी माध्यमिक विद्यालय। ल, नमस्कार नमस्कार। भूपू विद्यार्थीहरू पनि आयो। ल, भूपू विद्यार्थीहरूसँग पनि भेटघाट हुँदैछ। ल ल, सम्पूर्णलाई भूपू विद्यार्थीहरू। ल ल ल, यही हो कुरो।
सर नमस्कार।
ल नमस्कार। साथीहरूले कता कताबाट थाहा पाएर
हामी त अघि बसेको सर, हामी 52 सालको बिहा छ।
आइसकेका 52 सालको ब्याच पछि म अमेरिका गएर पनि फर्किसकेपछिको ब्याजहरू पनि यहाँ रहेछ।
हजुर, हामी 52 सालको बिहा।
यो कुनै पनि बिल्डिङहरू थिएन र यो विद्यालयमा अब यस्तो किसिमको पहिलाको जमानाको भन्दा एकदमै राम्रो छ। ल, आज तपाईँहरूलाई मेरो पुरानो स्कुल देखाउने मौका मिल्यो। धन्यवाद।